नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु मेघनाथ रेग्मी। र हजुरहरूलाई नयाँ नयाँ किसिमका जानकारीहरू विगतका दिनमा पनि हामीहरूले ज्योतिषसँग सम्बन्धित धार्मिक कुराहरू दिइरहेका थियौँ भने आज हजुरहरू समक्ष अलि फरक विषयलाई लिएर उपस्थित भएको छु। धेरै व्यक्तिहरू विदेशतिर पलायन भइराख्नु भएको अवस्था अहिलेको वर्तमान समयमा देखिराखेको छ। त्यो विदेश पलायनलाई रोक्नको लागि के कस्ता कुराहरू यदि स्वदेशमै बसेर व्यक्तिहरूले गरेर पनि धनोपार्जन गर्न सकिन्छ त भन्ने बारेमा मैले आज हजुरहरू समक्ष यो भिडियो बनाउन गइरहेको छु। यदि हजुरहरू पनि सानो देशमा जाँदै हुनुहुन्छ, महिनाको 30-40 हजार 50 हजार कमाउनुको लागि विदेश पलायन हुन चाहिराख्नु भएको छ भने अवश्य पनि यस्ता व्यक्तिहरूलाई यो भिडियो हेरिसके पछाडि हजुरहरूलाई काम लाग्न सक्दछ। त्यसैले मध्यनजर गरेर नेपालमै पनि सानो लगानीले धेरै कुन कुन कामहरू गरेर धनोपार्जन गर्न सकिन्छ त भन्ने बारेमा आज म हजुरहरूलाई जानकारी लिएर आएको छु। यदि हजुरहरूलाई यो जानकारी मन पर्यो भने हामीहरूको कार्यक्रम सेयर गर्न नभुलिदिनु होला र लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्न नभुलिदिनु होला। सर्वप्रथम आउँ, नेपालमै बसेर सानो लगानीबाट धेरै धनोपार्जन कस्ता कस्ता कामहरू गरेर गर्न सकिन्छ त भन्ने बारेमा जानकारी। सर्वप्रथम अहिले नेपालमा चल्दो बदलिँदो चिज आएको छ ल्याङ्ग्वेज, विभिन्न किसिमका भाषाहरू सिकाउने, जस्तो किसिमबाट इङ्ग्लिस भाषा सिकाउने धेरै एउटा चर्चा परिचर्चा चलिआएको छ। त्यसै गरी होम ट्युसनको कुराहरू धेरै चलिरहेका छन्। ल्याङ्ग्वेज भाषा पढाएर पनि हजुरले धेरैभन्दा धेरै धनोपार्जन गर्न सक्नुहुन्छ यदि हजुर सक्षम व्यक्ति हुनुहुन्छ भने। त्यसै गरी दोस्रो नम्बरमा आएको छ सानोभन्दा सानो मोबाइल पसल अथवा मोबाइलका पार्ट्सहरू, त्यसै गरी टेक्निसियल कम्प्युटरका पार्ट्सहरू, कम्प्युटर बनाउने पार्ट्सहरू बेच्ने, मोटरसाइकलका पार्ट्सहरू, वर्कसपसँग सम्बन्धित कामहरू हजुरले यो सानो लगानीले पनि धेरै धन सम्पत्ति कमाउन सक्ने कुराहरू यो पार्ट्सहरूबाट पनि हजुरले गर्न सक्नुहुन्छ। अहिलेको समयमा हेर्नुहोस् त, एकजना व्यक्तिले एउटा मोबाइल एक वर्ष पनि चलाउँदैन। हजुरले सानो मोबाइलको पसल राख्नुभयो भने पनि धेरै धन सम्पत्ति कमाउन सक्ने कुराहरू रहन्छन्। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अनलाइन व्यवसाय। अनलाइन व्यवसायबाट त अहिले धेरैभन्दा धेरै व्यक्तिहरूले मनोज्ञ धन सम्पत्ति कमाइराख्नु भएको त्यो स्थिति देखिन्छ। जस्तो किसिमले विदेशतिरका विभिन्न किसिमका हजुरहरूको वेबसाइटहरूसँग कनेक्टिभ भएर उहाँ विदेशमा भएका व्यक्तिहरूको डिजाइन हजुरले यहीँबाट गरेर हजुरले त्यो डिजाइन उहाँ पठाउन सक्नुहुन्छ र एउटा डिजाइन गरे बापत हजुरले 15 रुपियाँ 20 रुपियाँ डलर पाउनुहुन्छ अथवा 1500 2000 डलर प्राप्त गर्न सक्नुहुन्छ। एउटा डिजाइन हजुरले आधी घन्टा एक घन्टामा गरेको डिजाइनबाट हजुरले 1500 2000 कमाउन सक्नुहुन्छ भने दिनमा हजुरले यस्ता किसिमका डिजाइनहरू पचासौँ गर्न सक्नुहुन्छ। त्यसबाट पनि अहिलेको समयमा धेरै व्यक्तिहरूले धन सम्पत्ति कमाइराख्नु भएको छ र हजुरहरूले पनि कमाउन सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ योगा केन्द्र खोल्ने। हजुर पहिला योग्य बन्नु पर्यो, सक्षम बन्नु पर्यो, त्यस पछाडि योगा मेडिटेसनको पनि अहिले बदलिँदो समयमा धेरै व्यक्तिहरूलाई मानसिक टर्चरले सताइरहेको छ, मानसिक चिन्ताले सताइरहेको छ। ती चिन्ताको हल गर्नको लागि योगा, ध्यान, मेडिटेसन पनि धेरै चलन चल्तीमा आइरहेका छन्। हरेक व्यक्तिहरू केही समय योगा ध्यानमा नै दिनहरू समयहरू व्यतीत गरिरहेको छ। त्यसैले चौथो नम्बरमा योगा मेडिटेसनका जबहरू हजुरले खोल्ने। पाँचौँ नम्बरमा रहेको छ यदि हजुर सक्षम व्यक्ति हुनुहुन्छ भने वेब डिजाइनिङ भनिएको छ। अहिले हेर्नुहोस्, वेबसाइट बनाउने, एप्लिकेसन बनाउने, वेबसाइटबाट प्रचारहरू गर्ने, त्यसै गरी युट्युबबाट पैसा कमाउने, च्यानलहरू खोल्ने, भिडियोहरू अपलोड गर्ने एकदम फेसनमा आइरहेको छ। यसबाट पनि मनोज्ञ हजुरले धन सम्पत्ति कमाउन सक्नुहुन्छ। त्यसै गरी अहिलेको क्याटरिङ व्यवसाय, किनकि अहिले बजारको ठाउँमा घर यति भरि नै छन्, यति भरि नै छन्, खाली ठाउँ कहीँ पनि छैन। खाली ठाउँ नभएको कारणले गर्दाखेरि सानातिना यदि पार्टीहरू गर्नु पर्यो भने पनि क्याटरिङलाई बोलाउनु पर्ने परिस्थिति रहिआएको छ। त्यसैले गर्दाखेरि दिनमा नै हजुरको बर्थडे, एनिभर्सरी, विवाह व्रतबन्धका पार्टीहरू त कति हुन्छन् कति हुन्छ। त्यसैले क्याटरिङ व्यवसाय पनि अहिलेको समयमा धेरै राम्रो देखिरहेको छ। त्यसै गरी अर्को रहेको छ पर्यटन व्यवसाय। विशेष गरेर हाम्रो नेपाल भनेको भौगोलिक दृष्टिकोणबाट धेरैभन्दा धेरै सुन्दर र अति रमणीय दृश्यहरू नेपालमा रहिआएका छन्। विदेशबाट आउने व्यक्तिहरूलाई समातेर ट्रेकिङको माध्यमद्वारा विदेशीहरूलाई घुमाउने कामहरू पनि धेरै व्यक्तिहरूले गरिराख्नु भएको छ र हजुरहरूले पनि गर्न सक्नुहुन्छ यो व्यवसाय। ट्रेकिङ एजेन्सीहरूले कति कमाएका छन् अहिलेको वर्तमान परिप्रेक्ष्यमा हजुरले पनि त्यो सोचेर ती चिजहरू गर्न लाउनु भयो भने अवश्य पनि हजुरले पनि धेरै मनोज्ञ धन सम्पत्ति कमाउन सक्नुहुन्छ पर्यटन व्यवसायबाट पनि। त्यसै गरी अहिले रेस्टुरेन्टबाट पनि धेरैभन्दा धेरै धन सम्पत्ति कमाउन सकिने कुराहरू रहन्छन्। सानोतिनो खाजा घरबाट, अलि ठुलो होटेलहरूबाट। अहिले कुनै पनि व्यक्ति घरमा बसेर खानेकुराहरू खान चाहँदैन। घरमा एक समय घरमा खाना खायो भने अर्को समय बाहिर खाना खान हरेक व्यक्ति खोजिराखेको हुन्छ। बाहिर खाना कहाँ जाने त? जहाँ मिठो चिज प्राप्त हुन्छ त्यो ठाउँमा खाना खानको लागि हरेक व्यक्ति गइराखेका हुन्छन् भने त्यो चिज हजुरले खोलेर पनि मनोज्ञ धन सम्पत्ति कमाउन सक्नुहुन्छ, यदि हजुरले आएका ग्राहकहरूको जिब्रोमा स्वाद भरिदिन सक्नुभयो भने। स्वदेशमै बसेर थोरै लगानीले पनि धेरै धन सम्पत्ति कमाउने हजुरले यी र यस्ता कुराहरू, यस्ता व्यवसायहरू अहिलेको वर्तमान समयमा गर्नुभयो भने हजुरले अवश्य पनि धन सम्पत्ति मनोज्ञ कमाउन सक्नुहुन्छ। दर्शक मित्रहरू, यो त थियो जानकारी। हजुरहरूलाई जानकारी कस्तो लागिरहेको छ? हजुरहरू कुन देशमा बसिराख्नु भएको छ? यदि हजुरहरू पनि नेपालमा आएर कुनै किसिमको व्यवसायिकहरू गर्छु, के गर्ने होला भन्ने त्यस्तो सोच विचारमा रहनु भइरहेको छ भने यी र यस्ता किसिमका चिजहरू सर्वप्रथम हजुरले ज्ञान लिनुहोस्। ज्ञान लिइसके पछाडि यी र यस्ता व्यवसाय हजुरले गर्नुभयो भने अवश्य पनि हजुरले धेरै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। त्यो विदेशको खाडीमा बसेर धेरै चर्को घाम पसिनाहरू बगाउँदै कमाएको धन सम्पत्ति भन्दा स्वदेशमा आफ्नै भूमिमा बसेर हजुरले धन सम्पत्ति कमाउनु भयो भने थोरै धनले पनि हजुरको परिवार खुसियाली रहिदिन सक्दछन्। विदेशमा बसेर कमाएको धेरै धन सम्पत्ति भन्दा स्वदेशमा परिवारसँग साथमा बसेर कमाएको थोरै धन सम्पत्तिले हजुरको परिवार रमाइदिन सक्दछन्। त्यसैले गर्दाखेरि हजुरहरू पनि त्यस्तो सोच विचार गरिराख्नु भएको छ भने यी र यस्ता व्यवसायहरू तथा यीभन्दा अन्य पनि हजुरहरूलाई यदि ज्ञान भएको र अहिले वर्तमान समयमा चलिआएका व्यवसायहरू छन् भने यी व्यवसायहरू पनि हजुरले गर्न सक्नुहुन्छ भन्दै दर्शक मित्रहरू, यो जानकारी कस्तो लागिरहेको छ? हजुरले कुन देशबाट हेर्नुभएको छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ, कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। र आगामी दिनमा पनि यस्तै यस्तै किसिमका मोटिभेट भिडियोहरू लिएर आउने नै छु। हजुरहरूलाई कस्तो किसिमको भिडियो सुन्न हेर्न इच्छा लागिरहेको छ त्यसको बारेमा पनि हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै आज म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।